हिजो पालिकाबाट आएको, बिहान 4.5 घन्टा हिँडेर गइयो, साँझ पनि 4.5 घन्टा हिँडेर आयो। अनि अहिले चाहिँ बिहान उठेर फेरि गाउँघर किन्ने फिल्ड जानु लाग्यो। हिजो कि यति यति पार्टमा यति धेरै दुखाइ छुनै नसक्ने भइरहेको छ, त्यसै पनि आज उठेर गइहाल्यो, जानै पर्यो। हिजो जस्तै पनि रातभरि निन्द्रा परेन। किन परेन भने अब चिसोको मौसमले जुत्ता हालेर गएको है, जुत्ता पनि एउटा खुल्ला खुल्ला एउटा गरमवाला जुत्ता हुन्छ, के नाम हो थाहा छैन, त्यही हाल्छु। प्रायः जुत्ता हाल्न मैले छोडेको धेरै वर्ष भयो, यता आएदेखि छोडेको, किनकि कहीँ गयो भने उकालो पर्छ अनि ओह्रालो पर्छ होइन। पालिकाबाट यहाँ आउँदा त सिधै ओह्रालो ओह्रालो पर्छ, अनि चाहिँ खुट्टा चाहिँ चिप्लेर जुत्ताको अगाडिपट्टि आउँछ, अनि यो नङको भाग यसरी मुड्लिन्छ क्या, अनि यति दुख्छ यति दुख्छ यति दुख्छ। हिजो चाहिँ त्यही दुखाइले चाहिँ रातभरि निन्द्रा लागेन कि। अब यहाँ यो मोडेर दुखाइ भएर अब चाहिँ अब यताउता खुट्टा गर्ने बेला ब्ल्याङ्केटमा लागेर कहिले त्यही बिछौनामै लागेर टच भएर यति दुख्ने भयो यति दुख्ने भयो, निन्द्रा नै भागिहाल्ने भयो, लाग्ने नलाग्ने कि। फेरि निन्द्रा नलागेपछि झन् यताउति पल्टिने मन लाग्ने। हिजो चाहिँ रातभरि त्यही हो दुखाइ भयो। अहिले चाहिँ अलिकति सन्चो चाहिँ भएको छ। त्यो चाहिँ म प्रायः खुल्ला चप्पल हाल्न मन पराउँछु, चिसोले चाहिँ अब हालेको हो। अब त अब फागुन लागिसक्यो, अब त पर्दैन होला हाल्न। हिजो म रातभरि अनलाइन पनि थिएँ, के गर्नु टाइम पास गर्न होइन, बोर भइरहेको थियो। अनि कोही कोही मित्रले मेसेज पनि गर्दै हुनुहुन्छ यति बेलासम्म किन अनलाइन भनेर, अब के जवाब दिनु भनेर जवाबै दिएन फेरि। र आज चाहिँ भर्खरै उठेर नै आएको, हिजो साँझको खाना खाएर चाहिँ आइहालेँ, खाना पकाएन। कहाँबाट खाना पकाउनु नै उठ्नै कति गाह्रो भइरहेको थियो। बिहान 3 बजे निन्द्रा लागेको, अनि त्यसपछि 5 बजे फेरि निन्द्रा भागिहाल्यो कि। उठ्न चाहिँ फेरि 8 बजे उठेको, उठ्नै मन लागेन, टायर्ड फिल भइरहेको थियो। मानसिक रूपमा शारीरिक रूपमा एकदमै थकेको जस्तो फिल भइरहेको थियो, रातभरि रेस्ट नपाएर नि त होइन। बडी त रेस्टमै थियो, ब्रेन चाहिँ रेस्टमा थिएन क्या, ब्रेन चाहिँ जागेकै थियो। त्यही भएर जे होस् रमाइलो भइरहेछ।